हिजो चाहिँ मलाई एउटा स्वास्थ्यकर्मी मित्रले नै फोन गर्नुभयो मेसेन्जरमा। उहाँ स्वास्थ्यकर्मी चाहिँ कताको हुनुहुन्थ्यो, कुन ठाउँको हुनुहुन्थ्यो मलाई थाहा छैन, मेसेन्जरमा जोडिनु भएको छ। प्रायः चाहिँ म स्वास्थ्यकर्मीलाई चाहिँ प्रायः मलाई एड गर्न मन लाग्छ कि कसै स्वास्थ्यकर्मी फ्रेन्ड रिक्वेस्ट आएको छ भने म एड गर्छु, जुनसुकै ठाउँको होस्, खै किन हो, आफू स्वास्थ्यकर्मी भएर होला, सङ्गत पनि स्वास्थ्यकर्मीकै गर्न बढी मन लाग्छ अनि जोड्न मन लाग्छ कि। अनि एकजना स्वास्थ्यकर्मी, उहाँ चाहिँ कुन ठाउँको थाहा छैन, अनि मेसेज गर्नुभयो, केही कुरा चाहिँ सल्लाह लिन चाहन्छु सिस्टर भनेर भन्नुभयो। मैले भने हुन्छ सोध्नु न भनेको, फोन गर्नुभयो। उहाँले फोन गर्ने अनुमति माग्नु, फोन गर्नुभयो अनि कुरा भयो कि। अनि उहाँले के भन्नुभयो भने एकजना उहाँ आफ्नै साथी नजिकैको 4-5 दिनको लागि घर आउनुभएको छ। अनि चाहिँ 4-5 दिनको लागि चाहिँ के परिवार नियोजनको साधन छ, एमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाँदा हुन्छ होइन, 5 दिनपछि त गइहाल्ने नि त। अनि 5 दिनमा 4-5 दिन सँगसँगै बसेर रिलेसन राखेर चाहिँ पाँचौँ दिन चाहिँ एमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खान मिल्छ, काम गर्छ भनेर सोध्नुभयो कि। यो कुरा चाहिँ मैले सोचेकै थिएन कि अब 4-5 दिनको लागि घर आउने व्यक्तिको लागि के चाहिँ परिवार नियोजनको साधन हुन्छ भनेर होइन, भरपर्दो। खासमा चाहिँ पुरुष स्वास्थ्य कर्मीहरूले चाहिँ परिवार नियोजनको सेवा हेर्नुहुन्न है, सिस्टरहरू नै हेर्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ माथि माथिको जानकारी हुन्छ, सर्फेस लेभलको जानकारी हुन्छ, तर हुँदैन भने होइन, हुन्छ है त भने, तर अलिकति गहिरो लेभलको जानकारी चाहिँ उहाँहरूसँग नि हुँदैन। फेरि हजुरहरूले भन्नु होला नि त, कस्तो स्वास्थ्यकर्मी हो, स्वास्थ्यकर्मी भएर नै नजान्ने भनेर भन्नु होला। उहाँले चाहिँ यो चाहिँ हेर्नुहुन्न, यो क्षेत्र हेर्नुहुन्न, परिवार नियोजनको क्षेत्र हेर्नुहुन्न कि। अनि सबभन्दा अब राम्रो विकल्प होइन छोटो समयको लागि, जस्तै अब हाम्रो नेपालभित्रै जागिर गर्ने, आन्तरिक जागिर गर्नेहरूलाई कहिलेकाहीँ 4-5 दिनको छुट्टी पाउँछ क्या, बढी पाउँदैन नि त, 4-5 दिनको छुट्टी पाउँछ, छुट्टी पनि फिक्स हुन्न कि। अनि त्यही भएर चाहिँ अब तुरुन्त आउँदाखेरि ओहो खुसी भएर तुरुन्त आउँदाखेरि अब 4-5 दिनलाई श्रीमतीलाई पनि बचाउने, आफू पनि प्लेजर लिने भन्ने हुन्छ कि उद्देश्य। बच्चा पनि नपाउने नि त, श्रीमतीलाई पनि एबर्सन अथवा नचाहेको बच्चाबाट बचाउने भन्ने हुन्छ उद्देश्य, प्लेजर पनि लिने भन्ने उद्देश्य हुन्छ होइन। महिनौसम्म बाहिर बसेको हुन्छ, बिहेको ब्युटिनेस भनेकै त प्लेजर हो होइन, रिलेसनसिप हो, फिजिकल रिलेसनसिप हो नि त। अनि बेस्ट भनेको होइन राम्रो त्यो छोटो समयको लागि परिवार नियोजनको साधन भनेको सबैभन्दा राम्रो होइन 4-5 दिनको कन्डम हो है। पिल्स चक्की पनि खान मिल्दैन कि होइन, पिल्स चक्की खान महिनावारीको 5 दिन भएको हुनु पर्यो, अथवा बिचमा खाने हो भने 7 दिनसम्म फेरि दोहोरो साधन कन्डम पनि प्रयोग गर्नु पर्यो। बिचमा खाइदियो भने फेरि 7 दिनसम्म त उसले कामै गर्दैन पिल्सले, दोहोरो साधन युज गर्नु पर्यो होइन। 7 दिनसम्म कन्डम पनि युज गर्नुपर्छ, अनि त्यसपछि 7 दिन पछाडि छोड्ने अनि कन्टिन्यू खायो भने बल्ल काम गर्छ। अनि पिल्स पनि खान मिलेन। डिपो पनि त्यही हो, 7 दिनसम्म दोहोरो साधन प्रयोग गर्नु पर्यो, अब 5 दिनमा बस्ने है। अनि कन्डम चाहिँ युज गर्न नचाहने वास्तवमा, अब किन भन्दाखेरि कन्डमले चाहिँ अब बडी टु बडी फिल नभएर नि त, अनि बडी टु बडी फिल महसुस नभएर प्लेजर राम्रो नहुने होइन, सन्तुष्टि राम्रो नपुगेर चाहिँ कन्डम युज गर्न नचाहने। अनि अरू साधन चाहिँ केही अब होइन, अरू साधन त्यही भएर चाहिँ उहाँले अब चाहिँ 5 दिनभित्रमा यदि एक्सिडेन्टली चाहिँ भयो भने 5 दिनभित्र इमर्जेन्सी पिल्स खायो भने बच्चा बस्दैन भन्ने चाहिँ अब त्यो कतै कतै सुन्नुभयो नि त। अनि त्यही भएर चाहिँ 5 दिनसम्म रिलेसन राख्ने, पाँचौँ दिन चाहिँ जाने बेला चाहिँ यसो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाए पुग्छ, हुन्छ, म्यानेज हुन्छ भनेर चाहिँ यो कुरा चाहिँ होइन सोध्नु भएको। तपाईँलाई के लाग्छ, साँच्चै यसले काम गर्छ होला? गर्दैन। अनि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेको एकचोटि भयो भने त्यो चाहिँ 24 घन्टाभित्र खायो भने प्रभावकारी त्यसको 98सम्म पुग्छ होइन प्रभावकारिता। अनि सेकेन्ड दिनमा घट्छ, थर्ड दिनमा अझ घट्छ, अनि फोर्थ र फिफ्थ डेजमा त तपाईँ लास्ट स्टेज हो नि त, 5 डेज भनेको लास्ट टाइम हो नि त। त्योमा चाहिँ अझ प्रभावकारिता घट्दै जान्छ कि 60सम्म पुग्छ कि 60-40% फेलियर रेट हुन्छ नि त। अनि उहाँले सरलाई चाहिँ यही भनेको थियो, सर यसरी हुन्न है, यसरी त गर्दै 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 जान्छ, फेलियर रेट चाहिँ बढ्दै जान्छ। हो, बरु चाहिँ कन्डम प्रयोग गर्ने भनेको छोटो साधनको लागि कन्डमै हो। बरु कन्डममा शङ्का लाग्यो, फुटेको चिप्लेको महसुस भयो भने बरु चाहिँ त्यसपछि चाहिँ इमर्जेन्सी पिल्स खान सक्नुहुन्छ डबल सेफ्टीको लागि। तर यसरी चाहिँ त्यो चाहिँ गलत युज हो, मिसयुज हो भनेर भनेको थिएँ। अनि उहाँलाई चाहिँ के सल्लाह दिउँ भन्नु त यही सल्लाह दिनु, कन्डमै युज गर्नु भनेर सल्लाह दिनु। शङ्का लाग्यो भने बरु चाहिँ के गर्ने, इमर्जेन्सी पिल्स खाने भनेर चाहिँ भनेको है। यो कति होइन। यो चाहिँ म्यानेज गर्न गाह्रो छ क्या होइन। यो 4-5 दिनलाई आउनेलाई चाहिँ म्यानेज गर्न गाह्रो छ कि कन्डम बिना म्यानेज गर्न चाहिँ गाह्रो छ होइन। अब कन्डमले चाहिँ प्लेजर नदिने अरे नि त होइन, बडी टु बडी फिल नहुने, जस्तै लुगामा समाउनु र यहाँ समाउनु छुट्टै फिल हुन्छ नि त, त्यो प्रकारको उसले चाहिँ यहीँ समात्यो कुराहरूको फिल होइन, सेन्स, त्यो सेन्स हुन्छ नि त। अनि त्यो कुरा चाहिँ महसुस गर्न चाहने होइन, प्लेजर लिन चाहनेले यो कन्डम बिना चाहिँ अरू चाहिँ म्यानेज गर्नु चाहिँ गाह्रो हुन्छ, पहिलो कुरा। अर्को कुरा भनेको चाहिँ कन्डम पनि दुई प्रकारको हुन्छ, एउटा अल्ट्रा थिन, अल्ट्रा थिक, दुईवटा, एउटा बाक्लो एउटा पातलो। अनि हाम्रो सरकारी संस्थामा चाहिँ एउटा मात्रै कन्डम आउँछ है। अब त्यो थिनभित्र पर्छ, थिकभित्र पर्छ होइन, त्यो त मलाई पनि थाहा छैन, हामीले देखेकै त्यही छ होइन। अरू पनि देखेको भए त थिन र थिनमा, थिक र थिनमा के फरक हुन्छ त्यो छुट्याउन सकिन्थ्यो नि त। अब हामीले देखायो भने त्यही कन्डम हो, त्यो अल्ट्रा थिन हो अथवा अल्ट्रा थिक हो त्यो चाहिँ थाहा छैन है। फार्मेसीमा चाहिँ पाउला भेराइटीहरू कन्डमको, अल्ट्रा थिन, अल्ट्रा थिक। जसको चाहिँ प्रिम्याचुर इजुकुलेसन हुन्छ अनि उनीहरूले अल्ट्रा थिक कन्डम प्रयोग गर्दाखेरि लङ अलिकति टाइम चाहिँ लम्ब्याउन सकिन्छ। जसले चाहिँ प्लेजर बढी चाहिएको, सेफ्टी पनि चाहिएको होइन, शरीरलाई महसुस गर्न चाहिएको भने उहाँले चाहिँ अल्ट्रा थिन कन्डम चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ फिल गराउँछ, बडी फिल गराउँछ, प्लेजर राम्रो दिन्छ। एउटा अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ प्लेजर दिने भनेको महत्त्वपूर्ण कुरा भनेको तपाईँको के हो, इन्टिमेसीले भन्दा पनि फोर प्लेले हो, त्यो कुरामा नि ध्यान दिनु पर्यो है। यो सिचुएसनलाई चाहिँ म्यानेज गर्न बडो गाह्रो छ है।